ज्वजलपा। आजको यो मेन हाम्रो प्रोग्राम भनेको यो हाम्रो सम्पदाले भरिएको ऐतिहासिक नुवाकोट क्षेत्र है, जहाँ अहिले म स्वयम्भू महाचैत्यको भूमिमा छु। जुन सङ्घमित्रीले यो अशोक सम्राटले 2300 वर्ष अगाडि यहाँको हरेक यो अस्तित्वहरू बनाइसकेको यो जुन भूमि स्वर्ण भूमिमा जहाँ भैरवी विष्णुदेवी माता श्री रातो मच्छिन्द्रनाथको एउटा घचा हाम्रो नन्दकुण्ड भैरवनाथको देशमा नेपाल मण्डलको स्वर्ण भूमिमा छु म आज, जुन ठाउँमा चाहिँ लोप भइसकेको अवस्थामा रहेको धिमे बाजा अनि आएर हाम्रो खिँ बाजा, धा बाजाहरू यहाँ लोप भइसकेको अवस्था थियो। र यहाँ हाम्रो नुवाकोटको दाईहरू, गौतममान लगायत दाईहरू, हाम्रो आनन्द दाईहरूले यहाँ चाहिँ धिमे बाजाहरू प्रशिक्षण दिनु पर्यो भन्ने हिसाबले उहाँहरूले रिक्वेस्ट गर्नुभएकोमा हाम्रो सम्पदा संरक्षण महाअभियानबाट हामीले गुरु हाम्रो भाइ रेगनलाई चाहिँ, रेगन मुल्मीलाई चाहिँ यहाँ हामी पठाएका थियौँ अस्ति हामीले। र अस्ति बिहिबार आउँछु भनेको आउन नपाएर, जुन कि किस्ती राख्ने पूजामा आउन नपाएर गुरु रेगनलाई चाहिँ त्यो बेला चाहिँ किस्ती राखेर बिहिबारको सायद पारेर पूजा गर्न लगाएर आज चाहिँ हामी आउन भ्याएको कारणले सम्पदा संरक्षण महाअभियानबाट हाम्रो यादवलाल कायस्थ दाई, म, तपाईँ अनि हाम्रो श्याम थाहा दाई तपाईँ भयो अनि सुनिल प्रजापति लगायत हामी सञ्जय दाईहरू हामी आएर चाहिँ आज यहाँ एउटा चाहिँ अन्डा भोग दिएर विधि पुऱ्याउनु परेको अनुसार अन्डा भोग दिएर अनि चाहिँ पूजा गरेर आज सबैमा हामीले चाहिँ कार्य सुरु वादन प्रशिक्षण कार्य सुरुको आज हामीले पूजा बिहान पूजा सकायौँ। र अब यो लगभग 3 महिनाभित्रमा हामीले यहाँ धिमे बाजा, खिँ बाजा, धा बाजाहरू यहाँ चाहिँ अब हामी निकाल्छौँ है। नुवाकोटमा पनि फेरि एकचोटि हाम्रो वादवादनको, हाम्रो मौलिक अमूर्त सम्पदा वादवादनको एउटा भाषा नै भनौँ न, एउटा गुन्जन, एउटा मेलोडी गुन्जन चाँडै नै हुँदैछ। अब हेरौँ, अब यसपालिको अब यहाँ हामीले कुमारी चढाउन आउँदाखेरि, कुमारीका यहाँ तिसा चढाउन आउने हाम्रो लगभग 2 हप्तापछिको कार्यक्रम छ। त्यो बेला आउँदाखेरि हामीले बाजा पिदन्यौँ भन्ने पनि अब सोचेका छौँ, के हुन्छ खबर गरौँ न।
कतिजना सहभागी छन्?
अहिले हाम्रोमा 30 जना छन्। यो अहिले एउटा जेनेरेसनबाट हामी यहाँ कति लोप भएको हाम्रोमा पनि हेर्नुहोस्। अहिले एउटा हाम्रो एकदम राम्रो पक्ष के भन्दाखेरि हरेक टोल टोलमा ठाउँ ठाउँमा जो कि लोपै हुने अवस्थामा रहेको यो लगभग यो 15 वर्षभित्रमा चाहिँ धेरै नै हाम्रो नयाँ पिँढीले चाहिँ यो वादवादनमा, हाम्रो मौलिक बाजाहरूमा एकदम इन्ट्रेस्ट राखेको, हाम्रो भाषामा, हाम्रो वेशभूषा लुगामा एकदमै इन्ट्रेस्ट राखेर अहिले सिकिरहेको अवस्थामा यो नुवाकोटमा पनि एकैचोटि 30 जनाले धिमे बाजा सिक्नु भनेको यो एकदम गर्वकै कुरा हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब यही हो, यसमा चाहिँ के भन्दाखेरि हाम्रो सम्पदा संरक्षण महाअभियानले चाहिँ हामीले कहीँ कतै मूर्त तथा अमूर्त सम्पदाहरू, हाम्रो मन्दिरहरू, मूर्तिहरू लगायत मूर्त अमूर्त सम्पदा बाजाहरू, हाम्रो हरेक विधि पूजा चलन भाषाहरू त्योहरू चाहिँ लोप भइरहेको अवस्था या कमजोर भएको ठाउँमा कसैले हामीलाई चाहिँ आग्रह गर्नुभयो या जानकारी दिनुभयो या कसैले बोलाउनु भयो भने हामी आफ्नै तर्फबाट पनि या हामीबाट श्रमदानले पनि हरेक तौरले चाहिँ हामीले आफैले चाहिँ के गर्दैछौँ भन्दाखेरि हाम्रै तर्फबाट चाहिँ हामीले मूर्त अमूर्त सम्पदा जोगाउने, बनाइदिने, सिकाउने गर्दछौँ। त्यो कारणले गर्दाखेरि हजुरहरू कहाँ पनि यो जुन हाम्रो अस्तित्व मेट्न दिन हुँदैन, हाम्रो पहिचान मेट्न दिन हुँदैन, नेपाल मण्डलको सभ्यता मेट्न दिन हुँदैन। त्यसका आफ्नोहरूमा पनि त्यस्तो केही मूर्त तथा अमूर्त सम्पदाहरू बिग्रेको, हराएको या यसरी लोप भएको अवस्था भने हामीलाई जानकारी, हामीलाई।